दर्शकहरू नमस्कार। यूरोनेपाल अनलाइन च्यानलको अतिथि होस्टको रूपमा आज म तपाईहरुको माझमा आएको छु र युरोपको मौसम अत्यन्तै चिसो छ र यो चिसो मौसमको बीचमा हामीले एउटा गरम गर्मी तपाईहरुको आफ्नै प्यारो गायक, तपाईहरुको आफ्नै आवाज, तपाईहरुको मन मुटुको आवाज र यसो भनौँ नेपाली सुगम सङ्गीतको एउटा धरोहर जसका गीतहरू सुनेर हामी आफ्नो जीवनहरूलाई एउटा अगाडि बढाउँदैछौँ। जस्तो पछिल्लो समय केही कुरा गर्ने हो भने रुक्कै भए म जस्तो गीतमा एउटा सामाजिक अन्तर्घुलन अन्तर्द्वन्द्वका कुराहरू गीत मार्फत उठेका छन् भने अन्य धेरै माया प्रेमका गीतहरू हामी रेडियो नेपाल देखि लिएर विभिन्न टेलिभिजनहरूमा, युट्युब च्यानलहरूमा उहाँका गीत हामी सुन्दै आएका थियौँ। राई is king पनि भन्ने गरिन्छ राजेश पायल राई र उहाँको नाम भनिसकेपछि उहाँ कहाँको हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने सम्पूर्ण बायोडाटा यहाँहरूलाई भनिरहनु पर्दैन। तर अहिले उहाँ चाहिँ ओल्ड टुरको क्रममा नै हुनुहुन्छ र अहिले आजको दिनमा चाहिँ पोर्चुगलको कार्यक्रमको निम्ति जाने सन्दर्भमा यो बिच ठाउँमा लन्डनबाट आइपुग्नु भएको छ बेल्जियममा र बेल्जियममा उहाँसँग आज मैले छोटकरीमा कुरा गर्ने अवसर पाएको छु। दाइ यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
हजुरको गीत चाहिँ मैले हिजो भर्खरै युट्युबमा सर्च गरेर 8-10 चोटि मैले कन्टिन्यू सुने रातमा होइन।
Thank you.
र पछिल्लो समयमा गीतहरू यसरी दोहोऱ्याइ तेह्राइ सुन्न मन लाग्ने गीतहरू निकै कम आउँछन् नेपाली बजारमा। पहिला यो नारायण गोपाल दाईहरू, तारादेवी, पन्नाकाजीका गीतहरू चाहिँ फतेमान दाईको सङ्गीतहरू यसरी दोहोऱ्याइ तेह्राइ सुन्न मन लाग्थ्यो। र तपाईँको गीत यो हुरुक्कै भए म भन्ने गीत चाहिँ अलि दोहोऱ्याइ तेह्राइ सुन्ने गरियो र सामाजिक सञ्जालमा, मिडियाहरूमा तपाईँ ट्विटर फेसबुक हेर्नुभयो भने पनि यो गीतको चर्चा अत्यन्तै चुलिएको छ। सायद तपाईँ यो रेकर्डिङ सकेर बित्तिकै यता हिँड्नु भएन?
हजुर, यो रेकर्डिङ चाहिँ एक महिना भयो र यसको सुटिङ चाहिँ यही हप्ता भएको र रिलिज पनि यही 5 दिन अगाडि भएको र यो कार्यक्रम तय भइसकेको हुनाले हामीले एल्बम विमोचन सँगसँगै म यता आउनु पर्यो। तर यसको रेस्पोन्स यति राम्रो छ कि तपाईँले भने जस्तो सामाजिक सञ्जालमा या हरेक मानिसहरूको मनमा गीत सङ्गीत हेरिने मात्रै अहिलेको प्रावधान थियो, हेरेर मात्रै मेजरमेन्ट गरिन्थ्यो, तर सुन्ने पनि गीत हुँदो रहेछ र हेरिँदो पनि रहेछ भन्ने चाहिँ यो गीतले आज प्रमाण गर्दैछ। र यसको लागि सम्पूर्ण श्रेय त आम श्रोताहरू, दर्शकहरूले जसले राम्रो भनिदिनु भयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर।
राजन मुकारुङजीको अत्यन्त मिठो शब्द, दिनेश काजी बान्ताको सङ्गीत र भन्नै पर्दैन अफकोर्स दयाङ राई, सुपरस्टार दयाङ राईको अत्यन्त अमुक अभिनय, जीवन्त अभिनय।
पक्कै पनि यो गीतको भिडियोमा चाहिँ एकदम जीवन्त सन्देश यसमा पाइन्छ। खैर यो गीतको बारेमा दर्शकहरूले आफै मूल्याङ्कन गर्नुहुनेछ, गरिरहनु भएको पनि छ। दाइलाई म अर्को प्रश्न सोध्न चाहेँ के भने तपाईँले पछिल्लो समयमा नयाँ नयाँ कलाकारहरूलाई चाहिँ स्पेस दिइरहनु भएको छ, मतलब उनीहरूलाई होइन कसरी हुन्छ नेपालको सङ्गीतको मेन स्ट्रिममा ल्याउनको लागि नयाँ नयाँ कलाकारहरूलाई चाहिँ ल्याइरहनु भएको छ भन्ने सुन्नमा आएको छ। जस्तो विगतको तुलनामा चाहिँ नयाँ कलाकारलाई कसरी हुन्छ स्टुडियो जानै नदिने होइन, गीत रेकर्ड गर्नै नदिने, अझ रेड नेपालमा त रेकर्ड गरेका गीतहरू पनि डिलिट गरेर फालिदिने जस्तो एउटा समस्या नेपालको सङ्गीत क्षेत्रमा होइन। तर तपाईँले भटाभट चाहिँ नि बलिउडमा सलमान खानले नयाँ नयाँ हिरोइन ल्याए जस्तो तपाईँले म्युजिकमा नयाँ नयाँ कलाकार लिइरहनु भएको छ भन्छन् नि।
होइन, हामी हो, म त्यस्तै अवस्थाबाट गुज्रिएको भोगिएको कलाकार हुँ कि हामीले रेडियो नेपालहरूमा कति राम्रा राम्रा गीतहरू हुँदाहुँदै चुरोटको ठुटाले कार्टेज जलाइएको ज्वलन्त उदाहरणहरूको अनुभव अनुभूति मसँग भएको हुनाले आम कलाकारहरूको मेनली चुला बल्नुपर्छ भन्ने मेरो उद्देश्य जस्तो, मेरो अनुभव जस्तो भएको कारणले जो जो राम्रा छन् र ती राम्रा कलाकारलाई मैले सहयोग गर्ने गरिरहेको छु। र कतिपय नयाँ आर्टिस्टहरूको त राजेश पाल राईसँग काम गर्नु या त राजेश पाल राईसँग नाम जोडिनु पनि उहाँहरूको एक किसिमको उद्देश्य भएको कारणले पनि काम गरेको छु। हामी पनि नयाँ नै छौँ, किनभने जिन्दगी एक किसिमको भोगाई, एक किसिमको यो पेसा पनि सिक्नु नै रहेछ।
नयाँ नै भइँदो रहेछ, ग्रुमिङ रहेछ। एक्कासी म समुद्र बन्छु भनेर पनि हुँदैन रहेछ। समुद्र बन्नुको लागि जसरी थोपा थोपा हुँदै खोला हुँदै नाला हुँदै गएर मिसिन्छ, हाम्रो पनि त्यही नै रहेछ सङ्गीतमा। त्यो कारणले उहाँहरूलाई मैले अवसर दिइरहेको छु।
हजुर
अवसर भन्दा पनि उहाँहरू मेरोमा जो जो आइपुग्नुहुन्छ उहाँहरूलाई सहर्ष स्वीकार गर्छु र त्यो चुलो बल्नुपर्छ भन्छु। नयाँलाई पनि दिइरहेको छु, पुरानोसँग पनि काम गरिरहेको छु।
हजुर हजुर हजुर
म मात्र यस्तो भाग्यमानी छु कि हरेक व्यक्तित्वसँग काम गर्ने मौका मिलिरहेको छ।
हजुर। अर्को कुरा चाहिँ नेपाली गीत सङ्गीत खास गरी सुगम सङ्गीतलाई चाहिँ ग्लोबलाइजेसन गर्नमा अथवा विश्वभरि पुर्याउनमा अथवा विश्वभरि रहेका नेपाली सङ्गीत प्रेमीहरूको मनमुटुसम्म पुर्याउनमा चाहिँ राजपाल राईको ठुलो हात छ, भूमिका छ।
हजुर।
यसकारण पनि उसलाई चाहिँ नि अमेरिकामा पनि एउटा राइज किङ जस्तो ठुलो सम्मान दियो र पनि ऊ चाहिँ फेरि अन्ततोगत्वा घुम्छ घुम्छ लास्टमा नेपालमै आएर बस्छ भन्ने चाहिँ एउटा देशप्रेमी राजेश पायल भन्ने पनि एउटा तपाईँलाई ट्याग लगाइदिन्छन्। धेरै कलाकारहरू त फेरि अब अमेरिका 10-15 महिना बस्ने, 2-4 वर्ष बस्ने, त्यसपछि अनेक सुविधा लिएपछि फर्किने छ। तपाईँ अघि भन्नुहुन्थ्यो म घर फर्किनेसम्म एक हप्ता छ बाँकी भन्नुहुन्थ्यो होइन? यो कसरी तपाईँमा यस्तो खालको विशेषता पाइन्छ?
होइन, आमतौर रूपमा हामी नेपाली नै हौँ र नेपाली गीत सङ्गीत नेपाली भाषाको कारणले आज म संसार घुमिरहेको छु र त्यो पहिचान छ मसँग। र मैले गाउने भनेको नेपाली भाषा नै हो, नेपाली गीत सङ्गीत नै हो। त्योभन्दा म टाढो जान पनि सक्दिनँ र त्योभन्दा धेरै जान्न हुन खोज्न पनि म चाहन्न र जान्दिनँ पनि। त्यो कारणले जे चिजमा हामी दखल राख्छौँ त्यो चिज नै हामीले बाँड्ने हो जस्तो लाग्छ। हो, हाम्रा आर्टिस्टहरू पनि सयौँ साथीहरू अनसिक्योरले हो या के कारणले हो, असुविधाले हो, सबै अमेरिका भासिनु भएको छ या विदेश भासिनु भएको छ, आफ्नो लाइफ खोजिरहनु भएको छ, भौतारिरहनु भएको छ। म भन्दिनँ त्यो उहाँहरूको खुसीको कुरा हो, उहाँहरूको इच्छाको कुरा हो। तर मेरो व्यक्तिगत चाहिँ म नेपाली गीत सङ्गीतले मलाई यो ठाउँमा पुर्याएको हुनाले नेपाली माटोलाई मैले गद्दार गर्न सक्दिनँ र अरू जे जे गर्नुभएको छ उहाँहरूलाई फेरि गद्दार गर्नुभयो भन्ने पनि भनिरहेको छैन।
हो त्यो हो। अनि अर्को हजुर
मेरो चाहिँ म चाहिँ नेपालमा काम गर्छु र यो अहिले टुरकै रूपमा छ। यहाँ म जति जे जति काम गर्छु नेपाली गीत सङ्गीत नेपाललाई चिनाउँछु, फेरि ब्याक टु ब्याक नेपालमै गएर नेपालमा नै रेकर्डिङहरू गर्छु र सिस्नु पानी भए पनि म नेपालकै खाएर मर्छु भन्ने नै छ मेरो।
जस्तो मैले दाइलाई एउटा प्रश्न सोध्न चाहन्छु, जो प्रश्न चाहिँ सामाजिक सञ्जालहरूमा कमेन्टहरूमा प्रशस्त रूपमा देख्न पाइन्छ। सायद यो प्रश्नको उत्तर तपाईँलाई दिन मन लाग्ला नलाग्ला। म त्यो विभिन्न टेलिभिजन च्यानलहरूले उत्पादन गर्ने कार्यक्रमको नाम पनि लिन चाहन्न, तर सङ्गीतको रियालिटी सोहरूमा होइन, नाम लिन चाहन्न ठ्याक्कै यो कार्यक्रम भनेर, सङ्गीतको रियालिटी सोहरूमा चाहिँ जजको रूपमा राजपाल राईको उपस्थिति हुनुपर्थ्यो होइन।
हजुर हजुर
ऊ जतिको मान्छे अब चाहिँ जजको भूमिकामा आउनु पर्थ्यो, तर अरू अरू मान्छेलाई लिएर यो के गरेको भन्ने जस्तो हुन त तपाईँको होइन अब फ्यानहरूको त्यो एउटा रुचि हुनसक्छ।
हजुर।
तपाईँले कतै सुन्नुहुन्छ यस्तो कुराहरू? जस्तो
म कस्तो छ नि, अरूले के भन्छतिर त कहिले पनि मेरो जीवन गएन, बित्दैन पनि। अरूले के भन्छ अनि के गर्छतिर जाँदैन, किनभने आफ्नो व्यस्ततम समयलाई म ध्यान दिन्छु र मेरो पेसा, मेरो कर्म, मेरो यही नै हो मेरो पूजा, यही नै मेरो धर्म, सङ्गीत बाहेक अरू जाँदै जान्न। तर अफकोर्स कि कहिलेकाहीँ मैले मिडियामा,
होइन, मैले भन्नु नेपाली सङ्गीतमा राजनीतिहरू यस्तो हुन्छ कि हुन्न?
त्यही त म कुरै तपाईँकै कुरामा त्यही त तपाईँकै कुरामा जाँदैछु म।
हजुर।
छ कि मलाई अफर नआएको पनि होइन, मैले पहिले गरेको पनि थिएँ। नेपाल टेलिभिजनबाट दुईचोटि प्रसारण भइसकेको छ खोजी प्रतिभाको 2 भन्ने कार्यक्रम। त्योबाट आएका दुर्गा परिवार लगायत उत्तम जङ्गलावती लगायत धेरै सुगम सरगम रेवत धेरै आर्टिस्टहरू आउनुभएको थियो। अब अचेल चाहिँ अहिले अफर नआएको पनि होइन, जस्तो द भोइसमा पनि आएको थियो नेपालकोबाट, तर मसँग समय नभएको कारणले त्यहाँ गएको छैन। जो जसले काम गरिरहनु भएको छ उहाँहरूले अहिले नेपाली माटो सुहाउँदो नै उहाँहरूले खोजिरहनु भएको छ र जजमेन्ट कोच एक हिसाबले राम्रो गरिरहनु भएको छ। अफर नआएको होइन, पक्कै होइन, तर which is time पनि सेटलमेन्ट गर्न गाह्रो परिरहेको छ, किनकि मेरो एक वर्षको बुकिङ अहिले नै बुक भइसकेको छ अरू कार्यक्रमहरू।
भने हो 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 हो
र अहिले चाहिँ जो जसले उहाँहरूले ल्याउनु भएको छ उहाँहरू राम्रो काम गरिरहनु भएको छ।
हजुर। र दर्शकहरू, तपाईँले पक्कै पनि सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ। हामीसँग आज राजेश पायल राई हुनुहुन्छ, युरोनेपाल अनलाइन च्यानल, हाम्रो वरिष्ठ पत्रकार केजिन राईको च्यानल हो र म अतिथि गेस्टको रूपमा, होस्टको रूपमा आएको छु दिल निशानी मगर। र अब पोर्चुगलमा हुने कार्यक्रमको विषयमा हामी छोटकरीमा कुरा गर्नेछौँ र त्यसपछि अन्तमा हामी उहाँलाई केही प्रश्नहरू, निजी प्रश्नहरू पनि म गर्नेछु। जस्तो पोर्चुगलमा कार्यक्रम हुँदैछ होइन, अब तपाईँ सायद भोलि जाँदै हुनुहुन्छ होइन, के छ त्यसको प्लान के छ?
हजुर हजुर हजुर।
म एक्ज्याक्टली यही युरोप पोर्चुगलको लागि आएको हो र अरू ठाउँ पनि प्रोग्रामको चाहिँ अफर नआएको होइन, तर मसँग टाइम बुवा मम्मी भेट्न जान्छु युके 2 दिनको लागि भए पनि। त्यसपछि मैले खोटाङ, दिक्तेल, निजगढ, बारा म 20 तारिकको दिन म नेपाल फर्काउँछु। यहाँ चाहिँ तपाईँले भने जस्तो युरोनेपाल च्यानलका जो संस्थापक हुनुहुन्छ केजुन राई, उहाँ यहाँ युरोपियन पत्रकार महासङ्घको पनि अध्यक्ष हुनुहुन्छ।
हजुर, अध्यक्ष।
उहाँ पत्रकार महासङ्घको अध्यक्ष भए पनि मेरो चाहिँ घरको सोल्टी हुनुहुन्छ। त्यो कारणले यहाँ म यसलाई के भन्छ हो ट्रान्जिट
ए आज ट्रान्जिट बेल्जियम बनाउनु भयो। पोर्चुगलमा भोलि पर्सि कार्यक्रम के?
त्यसको लागि आएको र यहाँ उहाँ सोल्टी पनि मेरो घर आएपछि सानो, त्यही माथि उहाँ एयरपोर्टमा आउनुभयो, ब्रसेल्स एयरपोर्टमा। सो उहाँहरूकोमा छु म, भोलि जान्छु। यो पोर्चुगलको लिस्बोनमा मेरो प्रथम सो हुनेछ।
तपाईँ पोर्चुगल पहिलोपटक जाँदै हुनुहुन्छ कि?
पोर्चुगल या पहिलोचोटि जाँदैछु। युरोप चाहिँ मेरो यो तेस्रो पटक हो र फुटबलमा चाहिँ तेस्रो पटकलाई ह्याट्रिक भनिन्छ, सुखमय हुन्छ। म जहाँ पनि ह्याट्रिक त मनाइसकेको छु, तर अभियसली पोर्चुगल चाहिँ मेरो प्रथम पटक हो र लिस्बोआमा मेरो 9 तारिक हुनेछ।
अनि फेरि
सो त्यसपछि त्यही बेलुकाका 14को लागि एउटा एनाउन्समेन्ट कार्यक्रम छ।
भनेपछि पाइलटभन्दा राजेश पायल राई धेरै आकाशमा हुन्छ होइन?
म पायल हो नि त धेरै।
किनभने उहाँको सेड्युल पनि अत्यन्तै व्यस्त हुन्छ, उहाँको आफ्नै एकजना निजी स्टाफ सहयोगी हुनुहुन्छ सेड्युल सबै मिलाइदिने, उहाँ मार्फतै उहाँ चाहिँ विभिन्न विश्वभरि कनेक्सन राख्नुहुन्छ र सायद नेपाली गायक एउटा नेपाली सुगम सङ्गीतको हस्ती यसरी व्यस्त हुनु भनेको हामी सबैको निम्ति खुसीको कुरा र सङ्गीत प्रेमीहरूको लागि त झनै एकदमै राम्रो, एकदमै खुसीको कुरा हो।
हजुर, Thank you.
अब दाइलाई हामी अन्तिममा होइन धेरै दुःख पनि नदिउँ, फेरि अब दाइको बारेमा दर्शकले श्रोताले नजानेको नबुझेको केही पनि छैन, तर तपाईँलाई सबैले इरिटेट गर्ने एउटै प्रश्न होइन, अब कहिले चाहिँ अब राजेश पायल राईको बिहा भइसक्यो भन्छन् होइन, केटी लगेर लिएर चाहिँ घर राखेको छ अरे भन्छन्, कहिले होइन त्यो त चाहिँ पत्रकार हो अरे अब घुम्न आएको अरे भनिदिन्छन्, अनि अब हुनै लाग्यो अरे भन्ने विभिन्न नायिका रेखा थापादेखि लिएर होइन विभिन्न हस्तीहरूसँग पनि तपाईँको नाम जोडेको सुनिन्छ, तर दाइको बिहा चाहिँ अहिलेसम्म चाहिँ हुन सकेको छैन।
हजुर, हजुर।
यो मलाई लाग्छ यो इरिटेट क्वेसन हो तपाईँको लागि भन्ने पनि लाग्छ मलाई।
होइन, कस्तो हुँदो रहेछ नि, जुन चिज इरिटेट हुन्छ नि, माया प्रेममा इरिटेट हुनुपर्छ अरे भन्छ क्या।
फेरि दर्शकलाई क्युरियोसिटी यसमा हुँदो रहेछ, फेरि त्यो हिसाबले पनि सोधेको।
होला होला उहाँ होइन, यो त शुभेच्छा होला मेरो लागि कि उहाँहरूप्रति मेरो म प्रतिको शुभेच्छा, चाँडो बिहा होस्, फ्यामिली होस्, होइन, घरदम चाँडो होस् र सुरक्षित होस् भन्ने उहाँहरूको शुभेच्छा आशीर्वाद नै ठान्छु यसलाई म। त्यसलाई म इरिटेट मानेको छैन कि बिहा हुन्छ, मैले हुँदैन भनेकै छुइनँ। कहिले हुन्छ त्यो चाहिँ ठोकुवा गर्न सकिरहेको छैन। यहीँ पनि मैले भने नि अघि, बेल्जियम यहाँ आएँ अनि केजुन राईज्यूको परिवार मेरो आफ्नै परिवार भएको कारण त्यहाँ पनि बिहाको किचकिच हुन्छ। अब फेरि युके जाँदैछु, त्यहाँ पनि सहनै पर्छ, बुवा मम्मीको दिदीबहिनीको किचकिच सहनै पर्छ। तर हो चिज मैले ठ्याक्कै नै कहिले हुन्छ चाहिँ म आफै पनि अनभिज्ञ छु, किनभने विवाह
के तपाईँको लेभलको तपाईँको स्तरको नमिलेर हो?
स्तर त कुन चिजलाई स्तर भन्ने, म नै आफै ग्रास लेभलबाट आएको मान्छे हुँ र मैले एकदम धनाढ्य पनि खोजिरहेको।
होइन, जस्तो तपाईँले अहिले निर्माण गरेको आफ्नो हैसियतसँग ठक्क मिल्दोजुल्दो नपाएको कारणले गर्दा रोकिएको पो हो, किनभने तपाईँ विश्वभरि दौडिनुहुन्छ, एउटा युवती चाहिँ ठक्क आँखामा नलाग्ने अथवा नदेखिने भन्ने त हुँदैन नि त, कस्तो कस्तो मान्छेले बिहा गरेर हुन्छ।
हजुर, म सङ्गीतलाई ज्यादातर माया गरिरहेको छु, प्रेम गरिरहेको छु, म सङ्गीतसँग सम्बन्धमा छु। त्यो कारणले ठ्याक्कै रूपसँग र एक किसिमको बनोटसँग म लभमा छुइनँ। अब भ्यालेन्टाइन अब यो नेक्स्ट विक छ, अब बा पोर्चुगलतिर पनि हुनसक्छ। अब म सिङ्गल छु र चाहना छ कि मान्छेलाई त लाग्छ कि सबैभन्दा ठुलो काम के उद्देश्य भन्ने, मेरो त अब यति धेरै आम मानिसको शुभेच्छा र कौतूहलताको कारणले त बिहा पो सबभन्दा जिन्दगीको ठुलो हो जस्तो लाग्न थाल्यो। बिहा चाँडै खान पाउनुहुन्छ।
दर्शकहरू, अब हामी यूरोनेपाल अनलाइन च्यानलको अन्तिमतिर आइसकेका छौँ, अब अन्तिमै आइपुगेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो नेपाली सङ्गीतका मैले भन्ने चाहिँ बादशाह, अब राइज किङ भन्ने उहाँको उपाधि जस्तै हो, र सबै समग्र नेपालीहरूले मन पराउनु भएको एउटा गायकसँग हामी कुरा गर्दै थियौँ युरो नेपाल अनलाइन च्यानलबाट। र आज म अतिथि गेस्टको होस्टको रूपमा आएको थिएँ। दाइ आउनुभएको छ भन्ने सुनेर थाहा पाएर मलाई अवसर दिनुभएकोमा नेपाल पत्रकार महासङ्घ युरोप शाखाका अध्यक्ष केजेन्द्र राईप्रति म धेरै धेरै धन्यवाद, आभारी व्यक्त गर्न चाहन्छु। र दाइ अन्तमा अब यो युरो नेपालको फेरि आफ्नै दर्शकहरू हुनुहुन्छ युरोप साइडमा बेल्टमा होइन, अब यो हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, मेनली त thank you यति मिठो स्वागत गर्नुभएकोमा युरो नेपाल अनलाइन च्यानललाई कि युरोपमा भइरहेको नेपालीहरूले भोगिरहेको समस्या या खुसी सेयर गरिदिनुहोस् ताकि हामी त्यो समाचारलाई आफ्नो ठानेर हेर्न सकौँ। संसारभर छरिरहनु भएका आम नेपाली माझ त्यो सन्देश, त्यो समाचार पुगोस्, उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र मेनली त अचेल समय सब्सक्राइब्सको छ, लाइक्सको छ। सो तपाईँहरू यदि युरोपको या संसारको कुनै पनि न्युज चाँडो तातो देख्न चाहनुहुन्छ भने युरो नेपाल अनलाइन च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र thank you तपाईँहरूलाई यो कुरा राख्ने मौका दिनुभएका युरो नेपाल च्यानल लगायत तपाईँप्रति म आभार व्यक्त गर्न चाहन्छु। र जसले हेर्नुभएको छ तपाईँहरूलाई मजै लाग्यो होला भन्ने खुसी ठानेको छु। र मेरो आउँदो कार्यक्रम चाहिँ पोर्चुगलको लिस्बोआ र 9 तारिक र 9 तारिकको बेलुका हाम्रो अर्को कार्यक्रमको लागि घोषणा हुने कार्यक्रममा पनि तपाईँहरूलाई हेरिदिन आग्रह गर्दछु।
Thank you so much दर्शकहरू, र म पनि भन्छु यो च्यानल सब्स्क्राइब गरिदिनु होला। Thank you so much, नमस्ते।